मलाई जहाँसम्म लाग्छ, अब देश धर्मनिरपेक्ष भइसकेको छ। प्रत्येक व्यक्तिलाई कुन धर्म मान्ने त्यो स्वतन्त्र अधिकार हामीले दिएको छ। त्यसकारण महासङ्घलाई मेरो विनम्र अनुरोध छ, कमसेकम यो मेरी क्रिसमस राष्ट्रिय रूपमा हिन्दू धर्मको दशैंको फुलपाती बढाइ गर्ने सैनिक खुल्ला मञ्चमा राष्ट्रपति र प्रधानमन्त्रीको उपस्थितिमा यो चाडपर्व मनाउनु पर्छ। हुन सक्छ भने सैनिक र प्रहरीले हिन्दूको दशैंमा र शिवरात्रिमा तोप पड्काउन मिल्छ भने क्रिसमसको दिन किन नमिल्ने? त्यो तोप पनि पड्काइनु पर्छ भन्ने मेरो आग्रह। त्यसकारण मित्रहरू, हामीले आफ्नो अधिकार माग्दाखेरि अरूको अधिकार हामीले खोसेको होइन, तर नेपालको यो एकात्मकवादी राज्य सत्ताले जहिले पनि आदिवासीहरू, अन्य जाति समुदायहरू, धार्मिक समुदायहरूले समान अधिकारको लागि लडाइँ लड्दाखेरि कहीँ न कहीँ हामीलाई जातिवादी भएको आरोप, कहीँ न कहीँ हामीलाई देश विखण्डन गर्ने आरोप लगाइराखेको हुन्छ। त्यसकारण म विनम्रताका साथ नेपाल सरकारलाई अनुरोध गर्न चाहन्छु कि संविधानमा लेखिएको धर्मनिरपेक्ष निश्चित रूपमा त्यो कुनै व्याख्याको आवश्यक छैन। त्यो सनातन धर्मसँग जोडेको संविधानमा जुन वाक्य राखेको छ त्यसलाई हटाएर धर्मनिरपेक्ष राखिनुपर्छ भन्ने माग पनि म गर्न चाहन्छु। शिवीजी, हामीहरू धर्मनिरपेक्षका आन्दोलनमा धेरै मोर्चाहरू हामी सँगै हिँडेका छौँ। त्यसकारण अब अघि हाम्रो एकजना मित्रले भन्नुभयो, क्रिस्चियनहरूले आफ्नो मृत के अरे शरीरको दाह संस्कार गर्नको लागि जुन किसिमको व्यावहारिक कठिनाइहरू भोग्नु परेको छ, अहिले पनि जाति समुदायमा नेपाली भएर, आदिवासी जनजातिहरू भएर क्रिस्चियन हुँदाखेरि कति न ठुलो महापाप गरेको, समाजबाटै अछुतो भएको ढङ्गले मानिसहरूले हेर्ने गरेको छ। त्यसको अन्त हुनपर्छ र त्यसको अन्तको लागि हामी क्रिस्चियन इसाई धर्मावलम्बीहरूले यस्तो खालको कार्यक्रमहरू सार्वजनिक स्थलमा, मैले भनेको छु सैनिक खुल्ला मञ्चमा, टोल टोलमा, खुल्ला चौरमा यो कार्यक्रम हामीले गर्न सक्यौँ भने कमसेकम जनचेतना अभिवृद्धि के हुन्छ भनेदेखि इसाई धर्मावलम्बीहरू पनि यो देशका नागरिक हुन्, उसलाई धार्मिक स्वतन्त्र छ, आफ्नो धर्म अभ्यास गर्ने उसलाई अधिकार छ भन्ने कुरा स्पष्ट हामी पार्न सक्छौँ। त्यसकारण म धेरै लामो समय लिन चाहन्न। निम्ताउनु भयो सिबी सरलाई म अन्तरात्मादेखि धन्यवाद दिन चाहन्छु। तपाईँहरू सबले मेरो कुरा सुनिदिनु भयो, धन्यवाद दिन चाहन्छु। फेरि पनि 1.5 करोड आदिवासी जनजातिहरूको तर्फबाट सम्पूर्ण इसाई धर्मावलम्बीहरूमा यीशु ख्रीष्टको जन्मदिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना र नयाँ सालको पनि शुभकामना दिन चाहन्छु। धन्यवाद।